नेपालमा गएर मैले वाइड ब्यान्ड ग्याप सेमिकन्डक्टरमा रिसर्च गर्ने सम्भावना, एक्सपेरिमेन्टल रिसर्च, थियोरिटिकल त हुन्थ्यो होला, तर एक्सपेरिमेन्टल रिसर्च त्यो गर्छु भन्ने सम्भावना थिएन। नेपालमा दिइरहेको स्कुल एजुकेसन लगभग एकदमै धराशायी अवस्थामा छ अहिले।
हाम्रो शिक्षकहरूले सामाजिक नेपाली पढाउँदै गर्दाखेरि पनि त्यसलाई जस्ट पास गर्ने वेले पढाइदिनु भयो क्या।
सामाजिक शिक्षामा लैजाउँ अथवा तलपट्टि हाम्रो सेरोफेरो भन्छ, त्यो सामाजिक शिक्षा कसले पढाइदिने? साइन्स एन्ड टेक्नोलोजी त्यो देशमा त्यति धेरै फस्टाउँछ अरे जहाँ मातृभाषामा पढाइन्छ। इभन मोबाइल नम्बरकै कुरा गर्नुहुन्छ भने नेपालीमा भन्ने हो भने नबुझ्ने पुस्ता कति छ कति छ।
कति छ कति छ हो।
नेपाल सहर मात्रै होइन र काठमाडौँ मात्रै होइन, एआईकै कुरा एआई युज गर्न मात्रै जानेर भएन कि एआईभित्रको कोडिङ पनि सिक्नु पर्यो।
भएन, सिक्नु पर्यो हो।
पहिला पहिला पुरानो कुरा गर्ने हो भने हामीले ऋषिमुनिहरू जसले शिक्षा दिन्थे, गुरुकुलमा पढाइ हुन्थ्यो, त्यतिखेरका सम्मान अथवा त्यो बेलाको भेल्यु कस्तो थियो।
हेलो एभ्रिवान, the Naveen सोको एनदर एपिसोडमा स्वागत गर्दछु। आज अलिकति हामी पोलिटिकल गफ्स भन्दा पनि अलिकति फरक तरिकाले चाहिँ एउटा सङ्घर्षको कथा, एउटा डेडिकेसनको कथा लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। हामीसँग त्यस्तो गेस्ट हुनुहुन्छ जसले चाहिँ आफ्नो यात्रा गुल्मीबाट सुरुवात गर्नुभयो र उहाँ अमेरिकासम्म पुगेर ठुला ठुला टेक कम्पनीहरूसँग साझेदारी गर्दै काम गर्दा गर्दै पनि फेरि नेपालमै फर्किएर शिक्षा क्षेत्रमा केही गर्न सकिन्छ भन्ने उटुटी बोकेर अहिलेसम्म अगाडि बढिराख्नु भएको छ। आजको हाम्रो एपिसोडमा डिस्कसनको लागि हामीसँग हुनुहुन्छ डाक्टर मिन प्रसाद खनाल सर। उहाँलाई हाम्रो एपिसोडमा स्वागत गर्दछु। डाक्टर साहब, हजुरलाई स्वागत छ।
Thank you Naveen sir.
हजुरलाई म सिधै प्रश्नबाटै सुरुवात गर्छु। हजुरले इन्टेल, माइक्रोन जस्तो विश्वस्तरीय कम्पनीहरूमा सफल तरिकाले काम गरिराख्नु भएको थियो र तपाईँको करियर राम्रै पनि थियो। एक्कासी फेरि नेपाल फर्किन्छु, नेपालमै गएर काम गर्छु भन्ने निर्णय चाहिँ कसरी लिनुभयो?
यो त्यतिखेर एक्कासी भएको निर्णय होइन, अत्यन्तै सान्दर्भिक प्रश्न पनि सोध्नुभयो हजुरले।
हजुर
म जब त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट मास्टर्स इन फिजिक्स गरेर फर्दर स्टडीको लागि फर्दर पिएचडी स्टडी र केही वर्क एक्सपिरियन्स लिउँ भनेर युनाइटेड स्टेट्स जाने प्लान गरेँ।
हजुर।
त्यतिखेर नै मैले भित्रै डिटर्मिन्ड के थिएँ भन्दा I will come back to Nepal. केही सर्टेन समयको पहिला स्टडी भइहाल्यो, सर्टेन समयको वर्क एक्सपिरियन्स लिउँ, अनि त्यसपछि दुई चार पैसा पनि चाहिन्छ सस्टेन गर्नको लागि, त्यसपछि चाहिँ म फर्किन्छु भनेर म आफू डिटर्मिन भएर गएको हुनाले फर्किनको लागि कुनै पनि समस्या भएन र आफूलाई मनमा कुनै दुविधा अथवा डाउट नथिङ केही पनि भएन।
तपाईँ जाने बेलामै प्रिप्लान्ड हुनुहुन्थ्यो कि म फर्किन्छु भन्ने कुरालाई लिएर?
यस हजुर,
त्यसले गर्दाखेरि पनि धेरै सोचिराख्न बाध्य बनाएन।
पर्दै परेन।
तर धेरैजना साथीहरूको समस्या के हुन्छ भने देश फर्किन्छु भन्ने नै प्लानिङ हुन्छ, मेजोरिटीको त्यही नै हो।
हजुर हो,
5 वर्ष जान्छु, 5 वर्षमा क्यालकुलेसन पनि हुन्छ, अझ यति पैसा कमाइन्छ होइन, क्यालकुलेटरमा थिचिन्छ नि त, यति मेरो कस्ट निस्किन्छ, लिभिङ कस्ट, यति मेरो स्टडीको लागि र यति मेरो सेभिङ हुन्छ, त्यसपछि आएर म केही गर्छु।
राइट, हजुर हो,
तर सबैले सोचे जस्तो हुँदैन, रियालिटी हिट्स डिफ्रेन्टली होइन।
राइट
त्यहाँ गइसकेपछि मानिसहरूलाई चाहिँ आफ्नै लिभिङ कस्ट उठाउन पनि गाह्रो हुन्छ र त्यो परिबन्धमा बाँधिँदो रहेछन् कि त्यो दलदलमा हजुर फस्नु भएन।
हो।
यो कसरी म्यानेज गर्न सकिँदो रहेछ?
Very good question. अब यो हजुरले भनेको 100% करेक्ट हो, because हाम्रो ब्याचका I would say like more than 75% मेरो फ्रेन्ड्सहरू सबै युएसमा हुनुहुन्छ र उहाँहरू सबैले भन्नुहुन्छ कि जान मन छ, मन छ भन्नुहुन्छ, तर स्टेप लिन सक्नुहुन्न।
हो, जान मन छ। हो।
र मलाई पनि अब जब मैले सेयर गरेँ आफ्टर this time अथवा एक वर्षपछि म जाँदैछु, अनि कतिपयलाई क्लोज मेरो फर्किने टाइमको क्लोजमा भन्दा होइन होला भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। र मेरो आफ्नो भित्रपट्टि पनि हजुरले भने जस्तै दलदलको केस कस्तो हुन्छ भन्दा यहाँ हामी पढ्दै गर्दा अनम्यारिड हुन्छौँ, स्टुडेन्ट लाइफ हुन्छ, अनि समय बित्दै जाँदा अब जीवनको एउटा नर्मल प्रक्रिया भयो, फ्यामिली म्यारिजको कुरा हुन्छ, त्यसपछि बच्चा बच्चीहरू हुन्छन्, त्यो सबै मेरो पनि भयो।
हो हो।
र त्यसपछि मेरा दुईवटा बच्चा जब अमेरिकामा भए अनि मेरो घर पनि थियो, 6 कोठाको घर पनि लिएको थिएँ, अनि अब जब एकदम सेटल र सेटिस्फाइड अनि हाई पे जबमै गनिन्छ टेक कम्पनीको जब चाहिँ, त्यो जबमा म थिएँ।
हजुर।
त्यति हुँदा हुँदै पहिलाको डिटर्मिनेसन बाँकी छँदै थियो र family support is another very important aspect. र मेरो स्पाउस लक्ष्मी, जसलाई मैले सजिलै कन्भिन्स गर्न सकेँ, यहाँबाट जाँदा पनि त्यही नै भनेको थिएँ र उनलाई पनि देशप्रतिको माया र विशेष गरी आफ्ना आमा बुवाप्रतिको माया, जीवन के नै हो र आफ्ना आफन्तहरूबाट टाढा रहेर, आफूलाई जन्म दिने बाबुआमादेखि लिएर आफ्नो देशभन्दा टाढा रहेर केही सुख सुविधा होला, त्यो पनि रिलेटिभ कुरा हो भन्ने हिसाबले उनलाई कन्भिन्स गर्न सकेँ। र majority of the friends people जो विदेशबाट फर्केर आउन चाहनुहुन्छ, एउटा आफ्नो फाइनेन्सियल स्टेटस भइसकेपछि पनि फ्यामिलीको सपोर्ट अलिक कम हुन्छ र ठुलो च्यालेन्जको रूपमा त्यो अगाडि आइरहेको मेरो पर्सनल एक्सपिरियन्स छ।
हो।
र मेरो केसमा त्यो भएन, फ्यामिलीको राम्रो सपोर्ट पाएँ र त्यसले गर्दाखेरि म सजिलै आफूलाई रिटर्न ब्याक गर्न सकेँ।
मेजर कुरा भनेको चाहिँ फ्यामिलीको सपोर्ट नै महत्त्वपूर्ण कुरा हो, किनकि फ्यामिलीले नै तपाईँको डिसिजनलाई चाहिँ स्वीकार दिनु हुँदैन भने दुनियाँ सेकेन्डरी पार्ट भयो।
एकदमै सर, you cannot do anything,
हो, धेरैजनाको समस्या त्यो पनि हुन्छ होला। कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भने प्लानिङ अनुसारको चाहिँ गर्न सक्नु हुँदैन क्या।
right?
Planning के हुन्छ, म 1 करोड रुपियाँ कमाउँछु, सेभ गर्छु, किनकि अमाउन्ट पनि म्याटर गर्छ होइन, किनकि फर्केर नेपालमा आएर गर्ने के त होइन, नेपालको कन्टेक्स्ट डिफ्रेन्ट छ होइन।
हो। हो, हजुर हजुर, एक्ज्याक्टली,
हामीले अस्ट्रेलियामा जुन काम गरेर पैसा कमाउँछौँ, नेपालमा आएर फेरि त्यही काम गर्दाखेरि एक्सपेक्टेसन अनुसारको हामीले चाहिँ वेजेस पाउँदैनौँ, किनकि हामी सिम्पल कुरा गर्दाखेरि सेनेटरीको काम गर्दाखेरि पनि बाहिर गएर कसैले मानौँ सिम्पल भाषामा भाँडै माझ्ने काम गरे पनि लाखौँमा कमाउनुहुन्छ नि त।
राइट, हो, एकदम सही।
तर हाम्रो देशको हेर्नुहोस् त अवस्था, हो यस्तो यस्तो कुराहरूले गर्दाखेरि पनि धेरै गाह्रो बनाएको छ। अब हजुर त गुल्मीमै हुर्किनु भयो, स्कुलिङ हजुरको कम्प्लिट कताबाट गर्नुभएको?
मैले आफ्नो कक्षा 7 सम्म गुल्मीबाट गरेँ, आदर्श माध्यमिक विद्यालय।
हजुर।
त्यसपछि बुटवलको कालिका स्कुलबाट फर्दर स्टडी गरेर एसएलसी, त्यतिखेर अहिले एसई भन्छन्, त्यो गरियो। अनि त्यसपछि चाहिँ आइएससी र बिएससी बुटवल मल्टिपल क्याम्पस र त्रिभुवन मल्टिपल क्याम्पस पाल्पा तानसेन।
हजुर।
त्यसपछि मास्टर्स चाहिँ किर्तिपुर।
ओके, कति सालमा हजुरले मास्टर कम्प्लिट गर्नुभएको?
2005को एडमिसन हो। अब त्यतिखेर टियुको क्यालेन्डर अनुसार जान्थेन, कुनै पनि आफ्नो फल्ट नहुँदा नहुँदै पनि 4 वर्ष खाइदिएको रहेछ टियुले भन्ने अहिले थाहा हुन्छ।
हो, मास्टर्समा है, 2 वर्षको कोर्सको लागि।
हजुर, हो।
अब हजुरले यसरी गुल्मीबाट सुरु गरेको यात्रा तपाईँ अमेरिकासम्म पुगिरहँदाखेरि सबैभन्दा भोग्नु परेको, आफूले महसुस गर्नु परेको चुनौतीपूर्ण सिचुएसन चाहिँ के थियो?
अब गुल्मीबाट अमेरिकासम्म पुग्दाखेरि चुनौतीको कुरा गर्दाखेरि मैले त्यस्तो धेरै आफूलाई ट्रिगर हुने गरी त्यस्तो चुनौती फेस त गर्न परेन। किन भन्दा म आफैमा विश्वास गर्थेँ र आफूले जे काम गर्दैछु त्यसमा डिटर्मिन्ड।
हजुर।
अघि हजुरले भन्नुभयो नि, आफ्नो प्लानिङ अनुसार काम गर्दैन, कतिपय कुरा एक्सेप्टेन्सका कुरा पनि हुन्छन्।
हो।
पहिला मैले हजुरको यो अहिले लेटेस्ट क्वेसनलाई एड्रेस गर्छु। त्यो चुनौती, धेरै चुनौती केही भोग्न परेन, तर जब अमेरिकामा म पिएचडी एनरोल गरेर पिएचडीको क्वालिफाइङ एक्जाम आइरहेको थियो, त्यतिखेर म एउटा एक्सिडेन्टमा परेँ, बाइक एक्सिडेन्टमा।
ओ,
त्यो बाइक एक्सिडेन्टले गर्दाखेरि जुलाईको 28मा मेरो एक्सिडेन्ट भयो र हात भाँचियो।
एक्सिडेन्ट भयो।
त्यसपछि अगस्तको 18मा मेरो पिएचडी क्वालिफाइङ एक्जाम थियो। अनि प्रोफेसरलाई रिक्वेस्ट गरेँ, डिपार्टमेन्ट हेडलाई रिक्वेस्ट गरेँ, मेरो एक्जाम पोस्टपोन गरिदिनुहोस् अथवा म नेक्स्ट टर्ममा दिन्छु। त्यस्तो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि, "We can not do this, either you go back and reapply" भन्नुभयो। त्यो चाहिँ एकदमै मेरो जीवनमा एउटा पर्सनल चुनौती भनौँ, अरू त्यस्तो I don't know governmental अथवा अन्य निकायले दिएको चुनौती नभएर आफ्नो एक्सिडेन्टले गर्दा एउटा त्यो हडल भएको थियो।
आफ्नो
तर त्यो म पछि चाहिँ आफूलाई फेरि सम्हालेँ, so I have to do it anyway भनेर म अलरेडी प्रिपेयर थिएँ एक्जामको लागि। हस्पिटलको एक हप्ते बसाइ, त्यसपछि अब एक्जाम दिनुपर्ने स्ट्रेस, हातमा एउटा हातले काम गर्दैन, त्यो अवस्थामा पछि एक्जाममा राम्रो ग्रेड ल्याएर एकदम कन्फिडेन्टली सबै पास गरेर म पिएचडी क्वालिफाइङ एक्जामलाई अगाडि बढाउन सफल भएँ।
हो,
मुख्य एउटा चुनौती भनौँ अथवा अनफर्चुनेट सिचुएसन भनौँ, त्यही नै भएको थियो मेरो यो यात्रामा।
आफूले भोग्नु परेको छ।
हजुर, त्यसपछि अर्को चुनौती चाहिँ, चुनौती पनि नभनौँ, अब दुर्घटना घट्यो फेरि।
त्यो जुन कोभिड सिचुएसन भइरहेको थियो त्यो बेलामा not because of covid मेरो बुवा भिजिटिङ भिसामा जानुभएको थियो। उहाँको त्यहीँ सडन कार्डियक एरेस्ट भएको हुनाले डेथ भयो, उहीँ डेथ भयो मेरै घरमा।
उतै डेथ भयो। ए।
उहाँ चाहिँ एकदम त्यो कार्डियक एरेस्ट भयो। त्यसपछि मैले इमर्जेन्सी हस्पिटल लगेँ अनि विदिन सर्टेन फ्यु मिनट्स उहाँको चाहिँ डेथ भयो। त्यो बेला मैले जसरी आफ्नो आफ्नो परिवार, सानो बच्चाहरू थियो र जुन नेपाली कम्युनिटीहरू अलिक कम हुनुहुन्थ्यो त्यो एरियामा, अथवा हामी रिसेन्टली रिलोकेट भएका थियौँ जबको सिलसिलामा, त्यसले गर्दा त्यो सिचुएसन ह्यान्डल गर्न मलाई अलि गाह्रो परेको थियो। यिनै दुईवटा दुर्घटना युक्त।
आफ्नै आँखा अगाडि आफूले प्यारेन्ट्स गुमाउँदै गर्दाखेरिको त्यो अनुभव कस्तो हुँदो रहेछ, कसरी आफूले आफूलाई म्यानेज गर्नुभयो त्यो सिचुएसन, टफ सिचुएसन, अर्काको देश छ त्यसमा त्यो पनि सम्झाउन बुझाउन रिलेटिभ्सहरू कोही पनि हुँदैन होइन, आफू सबै सिचुएसन आफैले ह्यान्डल गर्नुपर्ने छ।
एकदमै कोही हुनुहुन्थेन
यसरी आफूले आफूलाई कसरी म्यानेज गर्नुभयो?
त्यतिखेर। अब उही जस्तो सुकै सिचुएसन आए पनि सम्हालिन त पर्दो रहेछ।
हो।
एकैछिन त गाह्रै भयो, सकिएन। तर अब आफ्नो जिम्मेवारी, आमा पनि त्यहीँ हुनुहुन्थ्यो, अलि अशक्त अवस्थाको आमा, त्यसपछि फ्यामिली, सानो बच्चाहरू। अब कतिपय अवस्थामा काम गर्ने कम्पनीले पनि मेन्टल काउन्सिलिङदेखि यस्ता कुराहरू अफर गरेको थियो। तर मैले आफूलाई सम्हाल्न जस्तोसुकै सिचुएसन आउँदा पनि आफू चाहिँ सम्हालिनुपर्छ भन्ने थ्योरीलाई नबिर्सिकन अगाडि बढेँ र त्यस्तो धेरै च्यालेन्जिङ चाहिँ भएन मलाई। आफूलाई सम्हाल्दै सम्हाल्दै अब अगाडि बढेँ। अनि एउटा अघि हजुरले एउटा सोध्नुभएको जुन पछाडि फर्केर आउनको उसमा थोरै केही कुरा जोड्न चाहेँ। मैले आफू एक्सेप्टेन्स भनेको मेरो एक्सपेक्टेसन नेपाल फर्केपछि मैले अमेरिकामा के पाउँथेँ त्यो पाउँछु भनेर मैले सोचिनँ। जस्तो हजुरले 1 लाख भाँडा माझ्दाखेरि पनि कमाइन्छ भन्ने कुरा गर्नुभएको थियो।
हो।
म 1 लाख नै कमाउँछु भाँडा माझ्दा, अथवा मैले कुनै पनि काम गर्दा यही डलरको पे हुन्छ, अथवा मैले पाउने सुख सुविधा, अथवा जुनसुकै ठाउँमा गए पनि एयर कन्डिसन हुन्छ इन्भाइरोमेन्ट, मसँग गाडी नै हुन्छ भन्ने कुराहरू नसोचिकन नेपाल गएपछि मैले धुलो खाने हो, मेरो बच्चाहरूले अब बुटवलको गर्मी त्यो पनि भोग्ने हो, हस्पिटलमा सुविधा पनि नपाउने हो। That is the fact and I have to accept it, then only I could return भन्ने कुरा म आफूमा कन्भिन्स थिएँ।
एक्ज्याक्टली।
र त्यो भएन भने एक्सपेक्टेसन हाई भयो अनि मैले जे पाएको छु यो त्यही नै पाउँला उहाँ गएर। मैले हाइटेक कम्पनीहरूमा जुन काम गरेको थिएँ त्यो रिसर्च इन्भाइरोमेन्ट नेपालमा होला, म गरौँला भनेर आउने प्लान गर्ने हो भने I could never come back.
त्यही त भनिन्छ नि, acceptance starts with the peace start with the acceptance भनिन्छ होइन।
Exactly,
जबसम्म हामीले हाम्रो सर्कमस्टान्सेसलाई चाहिँ स्वीकार गर्न सक्दैनौँ, हामी कहिले पनि खुसी हुन सक्दैनौँ, किनकि पिस जहिले पनि विदिन our सेल्फबाट आउने कुरा हो।
खुसी हुन सक्दैन हो।
एक्सटर्नल भ्यालिडेसन्सहरू खोज्न थालेर त गाह्रो हुन्छ। तर यो माइन्डसेट हरेकलाई चाहिँ हुनुपर्ने छ क्या अहिले। यो जब मान्छेहरूले एक्सेप्ट गर्न सिक्छन् नि जीवनमा उनीहरू साँच्चीकै सुखी हुन्छन्, खुसी हुन्छन् भनौँ।
हजुर,
सुखी त के हुन्छन् तर खुसी हो,
सुखी पनि आफ्नो रिलेटिभ कुरा भयो, खुसी चाहिँ हुन्छन्।
खुसी चाहिँ हुन्छन्। र अब अर्को कुरा, अब अलिकति मैले हजुरलाई चाहिँ विदेशको जीवनमा अलिकति लिन खोजेँ।
हजुर,
यहाँबाट अमेरिका जाँदै गर्दाखेरि हजुरको फर्स्ट जब के थियो अहिले सम्झिँदै गर्दाखेरि?
म स्टुडेन्ट भिसामा गएको,
हजुर।
अबर्न युनिभर्सिटी अलाबामा स्टेटमा छ युएसको। त्यहाँ गएर मेरो चाहिँ काम दिनचर्या के हुन्थ्यो भन्दा युनिभर्सिटीका कोर्सहरू लिने, त्यसपछि टिचिङ एसिस्टेन्ट जब गर्ने र एक्स्ट्रा टाइम म्यानेज गरेपछि केही समयपछि लगभग लगभग 6 महिनापछि चाहिँ मैले रिसर्च स्टार्ट गरेँ र टिचिङ एसिस्टेन्ट गर्ने अनि रिसर्च पनि गर्ने। मेरो सुरुको लाइफ चाहिँ त्यसरी गएको थियो।
हजुरले मास्टर्स सकेर जानुभयो, मास्टर्स इन रिसर्चको लागि जानुभयो कि एमफिल कस्तो हुन्छ त्यो चाहिँ? रिसर्च नै भनेर हुन्छ होला।
होइन, पिएचडी नै भनेर इनरोल भयो, तर en route to PhD double masters, यहाँको मास्टर्स पनि भयो।
ए ओके, हजुर।
एन्ड उहाँ मैले सर्टेन कोर्सहरू पुरा गरिसकेपछि युनिभर्सिटीले "You can take another masters if you want" भन्ने खालको अफर गर्यो। त्यसपछि उहाँको मास्टर्स पनि लिएँ on the way to PhD.
यसरी यहीँ नेपालमै बसेर तपाईँले सुपरभाइजरहरू पनि खोजेर अहिले जान मिल्दो रहेछ। त्यो बेलामा त्यस्तो सुविधाहरू थियो कि थिएन? जस्तो कि तपाईँको इन्ट्रेस्ट अफ रिसर्च र बाहिर कुनै एउटा प्रोफेसरहरू होला, उनीहरूसँगको कसको अलाइन हुन्छ, प्रपोजल पठाएर पनि उनीहरूको अन्डरमा गएर पनि टिममा बसेर त्यसरी पनि अहिले जाने चलन रहेछ।
हजुर, हजुर,
त्यो बेलामा त्यस्तो थियो थिएन?
त्यो बेलामा पनि थियो, अहिले पनि छ र कतिपय कन्ट्री वाइज पनि अलि डिपेन्ड गर्छ। युएसको सिस्टममा पनि त्यो छ, तर युएसमा अलि कस्तो छ भन्दा डाइरेक्ट ग्रेजुएट स्कुलमा एप्लाई गर्ने र ग्रेजुएट स्कुलले एक्सेप्ट गरेपछि जानेछ। बट हजुरले भने जस्तो त्यो पनि ओपन छ। अब मेरो केसमा फेरि कस्तो थियो भन्दा मैले यहाँ प्रोफेसर उदयराज खनाल, सुन्नुभयो होला नाम, कस्मोलोजी र एस्ट्रोफिजिक्समा रिसर्च गर्नुहुन्छ।
हजुर।
त्यस्तै प्रोफेसर विनिल अर्याल, जुन टियुको डिन पनि हुनुभएको थियो, उहाँहरू दुईजनाको अन्डरमा मैले मेरो थेसिस काम गरेको थिएँ। अनि मेरो पनि इन्ट्रेस्ट सुरुमा त्यही एस्ट्रोफिजिक्स गर्ने कि भन्ने थियो, तर उहाँ गइसकेपछि थोरै मेरो आफ्नो फिल्ड स्विच गरेँ। किन भन्दाखेरि फिल्ड स्विच गर्नको कारण मैले इकोनोमिक्सलाई पनि हेरेँ। त्यहाँ गएपछि
ए।
विदेशीलाई अमेरिकामा जुन टेक कम्पनीहरू फिल्ड, जुन टेक्निकल फिल्डमा काम गर्नको लागि चाहिँ एस्ट्रोफिजिक्स भन्दा सोलिड स्टेट फिजिक्सले बढी हेल्प गर्दो रहेछ र अलि हाई पे हुँदो रहेछ। जसले गर्दा मेरो इनिसियल मिसन के थियो, I started like going back to my mission। किन भन्दा मेरो मिसन के थियो भन्दा केही समय बस्नु छ, थोरै पैसा आर्जन गर्नु छ र नेपाल जानु छ। त्यसलाई केले हेल्प गर्छ त भन्दा एस्ट्रोफिजिक्सले मेरो स्टडी अथवा मेरो इन्ट्रेस्टलाई हेल्प गर्थ्यो भने त्यसले चाहिँ मेरो जुन ओरिजिनल प्लान थियो त्यसलाई हेल्प गर्थ्यो।
इन्कम जेनेरेट गर्नलाई हेल्प गर्ने भयो।
त्यसले गर्दा म सलिड स्टेट फिजिक्सतिर स्विच गरेँ र एक्सपेरिमेन्टल सलिड स्टेटमा मैले कामहरू गरेँ। त्यसपछि बल्ल म जुन टेक कम्पनीहरूको जबको लागि इलिजिबल भएँ।
हजुरले यो वाइड ब्यान्ड ग्याप सेमिकन्डक्टर भनेर रिसर्च गर्नुभएको रहेछ।
हजुर।
यसको इम्प्याक्ट यो वास्तवमा के हो? वास्तव यो चाहिँ सिम्पल वेमा हामीले बुझ्नु पर्दाखेरि र अब कमिङ सिस्टम अथवा भन्नुहोस् टेक्नोलोजीमा यसको इम्प्याक्ट के रहन्छ?
अब सेमी कन्डक्टरहरूमा चाहिँ अब म धेरै फिजिक्सको भित्र जान चाहेन। केही चिज वाइड ब्यान्ड ग्याप भनेपछि अब जस्तो ब्यान्ड दुईवटा कन्डक्सन ब्यान्ड र भ्यालेन्स ब्यान्डको बिचमा अलि बढी ग्याप भएको मेटेरियलहरू, जस्तै ग्यालियम आर्सेनाइड, ग्यालियम नाइट्राइड जस्ता मेटेरियलहरूलाई वाइड ब्यान्ड ग्याप सेमिकन्डक्टर फ्यामिलीमा लिइन्छ। र मेरो फोकस चाहिँ ग्यालियम नाइट्राइडमा थियो र मेरो रिसर्च मैले ट्रान्जिस्टरहरू, डिभाइसेसहरू फेब्रिकेट गर्थेँ ल्याबमा।
हजुर।
र त्यो चाहिँ कस्तो हुन्छ भन्दा एउटा सानो हजुरलाई यहाँ प्रसङ्ग कोट्याउँदाखेरि जस्तो रकेट्सहरू, प्लेनहरू अलि हाई अल्टिच्युडमा जाँदाखेरि त्यहाँनिर अलिकति हाई इनर्जी पार्टिकल्सहरू रेडिएसनले इलेक्ट्रोनिक्सहरूलाई ड्यामेज गर्छ। र कहिलेकाहीँ हामीसँग इक्जाम्पलहरू पनि छन्, प्लेनहरू अलि बढी अल्टिच्युडमा भन्दा सडनली, यो फ्रिक्वेन्टली हुने घटना त होइन, कहिलेकाहीँ इलेक्ट्रोनिक सिस्टम फेलुअर भएर तिनीहरू क्र्यास भएको पनि घटनाहरू छ। त्यस्तै आर्मीको रिसर्चमा पनि यो एकदम युज हुन्छ डिफेन्स सिस्टमहरूमा। भनेको त्यस्तो मेटेरियल जो हाई एनर्जी पार्टिकल्स र रेडिएसनको इम्प्याक्ट हुँदा पनि त्यसको इलेक्ट्रोनिक्स फेल नहोस्, जसले गर्दाखेरि त्यो डिभाइस, त्यो कम्पोनेन्टहरू जोडिरहेको सिस्टम जस्तो प्लेन हुन सक्यो अथवा अन्य रकेटहरू, कुनै पनि सिस्टमहरू चाहिँ स्टिल वर्किङ होस् भनेर कुन मेटेरियल सर्भाइभ गर्छ त भनेर स्टडी गरेको थिएँ मैले। डिफ्रेन्ट डिफ्रेन्ट एनर्जेटिक पार्टिकल्सहरूले जस्तो प्रोटोन्स, न्युट्रोन्स, गामा रेज यस्ता चिजले त्यो डिभाइस हामीले ल्याबमा डिभाइस फेब्रिकेट गर्ने र त्यसलाई त्यहाँनिर एक्सेलरेटरहरूमा हिट गरेर त्यसपछि त्यो इलेक्ट्रोनिक्सले स्टिल फङ्सनिङ गरेको छ भने चाहिँ यो डिभाइस चाहिँ यहाँ युज गर्दा फेल हुन्न। रकेटहरूमा अथवा यो जति पनि प्लेनहरूमा भयो भने त्यसको कम्प्युटर सिस्टमले फेल खान्न र एक्सिडेन्ट हुन्न, it can still operate भनेर रिसर्च मेरो टपिक त्यो थियो र त्यही मेटेरियलमा मैले गरेर रिजल्टहरू पोजिटिभ आएको थियो।
ओके, अब हजुरले त्यो सबै कुराहरू गरिरहँदाखेरि अब म नेपाल फर्किन्छु है, सबै कुरा तपाईँले जुन प्रि प्लान गर्नुभएको थियो सबै कुरा अकर्डिङली हुँदै गर्दा नेपालमा फर्किएर चाहिँ के गर्ने भन्ने कुरा त सोच्नुभयो।
हजुर।
सोचिरहँदाखेरि म एजुकेसन सिस्टममै केही कुरा चेन्ज गर्छु र म एजुकेसन फिल्डमै गएर काम गर्छु भन्ने सोच चाहिँ कसरी आयो?
हो, अब अघि पनि मैले हजुरलाई भने, नेपालमा गएर मैले वाइड ब्यान्ड ग्याप सेमिकन्डक्टरमा रिसर्च गर्ने सम्भावना, एक्सपेरिमेन्टल रिसर्च, थियोरिटिकल त हुन्थ्यो होला, तर एक्सपेरिमेन्टल रिसर्च त्यो गर्छु भन्ने सम्भावना थिएन।
थिएन।
अब यहाँ सेमिकन्डक्टर इन्डस्ट्रीहरू छैनन्।
छँदै छैन।
अब त्यसको मैले त्यही गर्ने हो, त्यही चाहन्छु भनेको भए त म किन फर्कने?
हो।
सम्भावना के छ त भन्दा मैले यहाँबाट मास्टर्स गरिसकेपछि र नगर्दै के काम गरिरहेको थिएँ त भन्दा मैले काठमाडौँ भ्यालीका इन्क्लुडिङ अब सेन्ट जेभियर्स कलेज माइतीघर, अब केही नाम लिँदाखेरि युनाइटेड एकाडेमी लगायतका विभिन्न संस्थाहरूमा टिचिङ गरेको थिएँ। त्यसै गरी before I came to Kathmandu मैले बुटवल एरियामा, रूपन्देहीमा पनि विभिन्न शैक्षिक संस्थाहरूमा टिचिङ काम गरेको थिएँ।
पढ्दै गर्दाखेरि।
पढ्दै गर्दाखेरि, पढ्दै पढाउँदै गरेको थिएँ। र अब नेपालमा एजुकेसन सिस्टममा काम गर्न सकिन्छ भन्ने सम्भावना लाग्यो र केही राम्रा राम्रा इन्स्टिच्युट, काठमाडौँका अलिकति नाम चलेका इस्टाब्लिस इन्स्टिच्युटहरूले कहाँबाट खबर पाउनुभएछ he is coming back भन्ने, अनि मलाई इन्टरभ्यू, जुमबाट इन्टरभ्यू लिनुभयो, भन्नुभयो आउनुहोस्, हामीलाई हजुर जस्तो मान्छे चाहिएको छ जसको नेपालमा पनि एक्सपिरियन्स छ र बाहिरको पनि छ, र आउनुहोस् र हाम्रो संस्थामा जसरी हुन्छ यसलाई राम्रो काम गर्ने गरी मिलेर गरौँ भन्ने काठमाडौँका इन्स्टिच्युटहरूले अफर गर्नुभएको थियो।
बाहिरको पनि एक्सपिरियन्स छ।
तर मेरो फेरि भित्रबाट के थियो भन्दाखेरि if I have to go back to Nepal, I will go to my home town, रूपन्देहीमै जान्छु, बुटवल एरियामै केही गर्छु भनेर म डिटर्मिन थिएँ। अनि त्यसपछि मेरो क्लासमेट जसको नाम मैले लिनै पर्छ, विष्णुप्रसाद ढकाल, उहाँ दुबईमा हुनुहुन्थ्यो।
ए।
अनि एक दिन यस्तै के छ साथी भनेर मेसेज गरेँ। उहाँले भन्नुभयो ठिकै छ। यस्तै कुरा गर्दै जाँदा मैले सेयर गरेँ, म त नेपाल फर्कने प्लानमा छु नि अब भने। उहाँले पनि म पनि भन्नुभयो।
कस्तो कोइन्सिडेन्स।
त्यसपछि ठ्याक्कै मिल्यो। अनि उहाँलाई पनि काठमाडौँका इन्स्टिच्युटहरूले अफर गरेका रहेछन्, होइन दुई भाइ मिलेर रूपन्देहीमै केही गरौँ भनियो। त्यसपछि रूपन्देहीमा एउटा मोडल स्कुल स्थापना गरौँ भन्ने प्लान भयो र उहाँ त्यो कुरा हुँदा बित्तिकै कोभिड पनि चलेको थियो, वर्क फ्रम होम थियो, इभन स्कुलमा पनि उहाँ स्कुल एजुकेसनमा पढाइरहनु भएको थियो त्यहाँ पनि। म चाहिँ टेक कम्पनीमा काम गर्थेँ अमेरिकामा। उहाँ आएपछि उहाँले यहाँ केही इन्भेस्टरहरूसँग कुरा गरेर रूपन्देहीमा एउटा स्कुल खोलौँ भनेर कन्सेप्ट क्रिएट भयो र टिम बन्यो। त्यसपछि मैले केही समय 1-2 महिना स्कुल इस्टाब्लिसमेन्टको 1-2 महिनासम्म अमेरिकाबाटै रिमोटली हेल्प गरेँ र यहाँ आएपछि हामीले स्कुल एजुकेसनमा काम गऱ्यौँ र अहिले 4 वर्ष भयो रूपन्देहीमा एउटा राम्रो तरिकाले पेरेन्ट्सहरूको एकदमै सेटिस्फ्याक्सन लिएर स्कुल एजुकेसनमा काम गर्न सफल भयौँ।
हजुर। हजुरले अहिले सञ्चालन गरिरहेको स्कुलको नाम चाहिँ?
अब अहिले वर्तमान यस रिसेन्टलीसम्म हामी चाहिँ दुइटै लुम्बिनी वर्ल्ड स्कुल मधौलिया रूपन्देहीमा काम गऱ्यौँ र अब नेक्स्ट स्टेपमा पनि केही नयाँ कामहरू गर्नुपर्छ एजुकेसनमा।
हजुर। हजुर।
यो एउटा मोडल इस्टाब्लिस भयो, what is next chapter भनेर पनि ब्रेन स्टर्मिङ गर्दैछौँ। यही क्रममा म अहिले यो पोडकास्टमा बस्दै गर्दाखेरि पनि केही समयपछि पनि मेरो केही एजुकेटरसँग मिटिङ हुँदैछ, हिजो पनि एजुकेटरसँग मिटिङ थियो र अब एउटा मोडल थाहा भयो, अर्को मोडल पनि डेभलप गर्नुपर्छ एजुकेसनमा र काठमाडौँमा मात्रै होइन भ्याली बाहिर पनि केही नयाँ मोडलहरू दिनुपर्छ भनेर हामी ब्रेन स्टर्मिङमा छौँ। I think छिट्टै नै अर्को केही नयाँ मोडल अथवा नयाँ प्रोजेक्ट पनि बन्छ भन्ने सम्भावनामा हामी विश्वस्त छौँ।
बन्छ। हो। अब अहिले एजुकेसन सिस्टमको कुरा गरिरहँदाखेरि जुन हाम्रो कन्ट्री नेपालले अहिले जुन एजुकेसन सिस्टम दिइरहेको छ, यसले साँच्चीकै मान्छेहरूलाई चाहिँ फ्युचरको लागि रेडी गर्दैछ कि जस्ट फर सर्टिफिकेटको लागि चाहिँ अगाडि बढाइराखेको छ? एउटा दौडमा, एउटा भनौँ न एउटा कम्पिटिसनको होडबाजीमै दौडाइराखेको जस्तो लाग्छ हजुरलाई चाहिँ, यसमा हजुरको आफ्नो ओपिनियन के छ?
मैले आफ्नो एक्सपिरियन्स र अलि बढी फ्याक्ट अथवा डेटा बेसमै बोल्न चाहन्छु कुनै पनि कुरा गर्दाखेरि। अब मेरो एक्सपिरियन्स स्कुल एजुकेसनमा बोलेँ पहिला म। स्कुल एजुकेसन नेपालमा दिइरहेको स्कुल एजुकेसन लगभग एकदमै धराशायी अवस्थामा छ अहिले। किन भन्दा स्कुल एजुकेसनलाई माया गर्ने मान्छेहरू अथवा एजुकेसनमा एकदमै डिपली लाग्ने मान्छेहरू कम हुनुहुन्छ र समाजमा उहाँहरूको भेल्यु कम छ।
हो।
समाजका विभिन्न तत्त्वहरूले ए यो त मास्टर हो, यो त के नै हो र, अथवा इभन बच्चाहरूले समेत आजकल कस्तो कस्तो हिजो अस्ति पेरेन्ट्सहरूले अन्य जो मिटिङ हुन्छ साथीहरूले सेयरिङ गर्नुहुन्छ, नेपालको एजुकेसनमा के समस्या हो, बच्चाले पैसा कमाउनलाई त पढ्न पर्दो रहेछ भन्ने खालको पनि सेयरिङ गर्छन्, यो किन च्यालेन्ज आएको होला भन्ने कुरा गर्नुहुन्थ्यो।
हो। हो।
र अर्को मुख्य च्यालेन्ज कस्तो छ भन्दा युनिभर्सिटी लेभलबाट स्कुल एजुकेसनलाई सपोर्ट गर्ने गरी म्यान पावरको प्रडक्सन छैन। चाइल्ड एजुकेसन ओरिएन्टेड क्लासहरू हायर लेभलमा भएनन्।
हो।
एउटा सानो उदाहरण दिन चाहन्छु मैले।
स्योर।
एउटा प्रश्न सोधेँ हजुरलाई, हजुरको रिलेटिभ्स अथवा भाइ बहिनी जति पनि छन् तिनीहरूमध्ये कतिजनालाई नेपाली मेजर पढाउन तयार हुनुहुन्छ आफ्टर 12 अथवा आफ्टर 10 भनौँ?
ओके। एकदमै रियरली, सायद कसैले मेजर नेपाली लिएर पढाउनै चाहँदैन।
अलमोस्ट जेरो।
जेरो नै हो।
अब मैले एज एन एजुकेटर गहिरिएर सोच्ने हो भने प्रि स्कुलदेखि कक्षा 10सम्म जाँदा, अब ग्रेड 1देखि भनौँ अथवा 1 2 3 4 3सम्म छैन, 4देखिको सामाजिक शिक्षामा लैजाउँ अथवा तलपट्टि हाम्रो सेरोफेरो भन्छ, त्यो सामाजिक शिक्षा कसले पढाइदिने, अब नेपाली कसले पढाइदिने, हाम्रो भाषालाई माया कसले गर्ने, नेपाली शिक्षक कहाँबाट आउने सब?
हो। हो।
किन भन्दा कोही पनि मानिस आफ्नो बच्चालाई नेपाली मेजर पढाउन तयार छैन भनेपछि त स्कुललाई त टिचर चाहिने होला।
पढाउन चाहँदैन। हो।
सोर्समा जस्तो हामीले नदीमा पानी आउनको लागि त सोर्स मुहानमा त पानी चाहियो, अब मुहान छैन, टिचर कहाँबाट पाउने?
पानी चाहियो।
एउटा त्यो छ च्यालेन्ज, एउटा इक्जाम्पल मात्रै दिएको मैले, एउटा सब्जेक्ट हो।
हो।
त्यस्तै अन्य च्यालेन्जेसहरू अहिलेको बच्चा जुस अब हामीले अब इभन लाइक बच्चा मात्रै नभएर हायर एजुकेसनसम्म जाँदाखेरि ब्याचलर लेभलसम्म पढ्ने जति पनि युवाहरू छन्, त्यसै गरी सानो क्लासका ग्रेड 1देखि 10सम्मको बच्चा, 12सम्मको बच्चाहरूको कुरा गर्दाखेरि पनि उनीहरू एकदम टेक्निकल्ली अगाडि बढ्न चाहन्छन्। इन्टरनेटले एकदम सहज पहुँच छ, सबैजना चाहिँ कस्तो छ भन्दाखेरि एकदम I can do whatever I want in very short time, त्यो खालको छ।
हो।
र टिचिङ म्यान पावर अलिकति पुरानो एजुकेसन लिएको छ, त्यहाँनिर सिङ्क्रोनाइज भइरहेको छैन।
हो।
टिचरहरूले नयाँ युवा पुस्ता टिचर बन्न चाहेको छैन, एकदम थोरै छ।
टिचर्सलाई चाहिँ अलिकति अन्डर भ्याल्युड गरेको पनि हो कि as in terms of पेमेन्टको कुरा, वेजेसको कुराहरू होइन, त्यसले गर्दाखेरि पनि कसैलाई टिचर बन्नु नै छैन।
exactly हो, भन्नु नै छैन,
र अर्को कुरा के छ भने हजुरले नेपाली अनि त्यसपछि सामाजिकको कुरा गर्नुभयो, हाम्रो शिक्षकहरूले सामाजिक नेपाली पढाउँदै गर्दाखेरि पनि त्यसलाई जस्ट पास गर्ने वेले पढाइदिनु भयो क्या। यसले भविष्यमा गएर यो इम्प्याक्ट क्रिएट गर्न सक्छ है, नेपाली पढेका मान्छेहरू पनि यस्तो बन्न सक्छन् भनेर एउटा एजुम्सन पनि छैन। त्यो भविष्य कसैले नदेखेका कारण, नदेखाइदिएका कारणले पनि होला कसै कुनै प्यारेन्ट्सले नेपाली पढाउन चाहँदैन। त्यो पनि स्कुलिङमै पनि प्रब्लम हो फेरि त्यो, किनकि हामीलाई साइन्सलाई जति प्रायोरिटी दिइयो, इङ्ग्लिसलाई जति प्रायोरिटी दिइयो, म्याथमेटिक्सलाई जति प्रायोरिटी दियो, नेपालीलाई कहिले पनि दिएन, त्यो टिचरले पनि दिनु भएन क्या।
पढाउन चाहनुहुन्न। त्यो कस्तो भयो भन्दा एप्लिकेसनमा भर पर्यो। अब जस्तो हामीले दैनिक जीवनमा नेपाली नभई नहुने गरी यो त कन्ट्रोल गर्ने निकाय सरकारै हो, फेरि त्यो खालको प्लानिङहरू हुनु पर्यो।
हो।
सरकार भनेपछि युनिभर्सिटी हुनु पर्यो, युनिभर्सिटीको थ्रु गभर्मेन्टले एक्ट गर्ने हो।
हो।
र युनिभर्सिटीमा रिसर्चहरूदेखि लिएर धेरै कुराहरू नेपालीमा अनिवार्य, नेपाली भाषालाई अब हजुरले रिसर्चहरू गर्नुभयो भने पनि देख्नुहुन्छ साइन्स एन्ड टेक्नोलोजी त्यो देशमा त्यति धेरै फस्टाउँछ अरे जहाँ मातृभाषामा पढाइ हुन्छ। हामीमा त्यो सिस्टम छैन। मातृभाषामा इभन इन्डियामा हेर्नुहुन्छ भने इन्डियामा जहिले घुम्न जाँदाखेरि मैले के हेर्छु भन्दा हिन्दी अथवा देवनागरी लिपि भनौँ, लिपि एउटै हुन्छ, देवनागरी लिपिमा लेखेका हुन्छ सम्पूर्ण कुराहरू माथि, अनि बल्ल तल इङ्ग्लिसमा लेखेका हुन्छ।
हो।
त्यो लेभलले उनीहरूले त्यो तहले भेल्यु गरेको छ र एकदम अब्बल छ। र हिन्दीमा साइन्स पढाइ हुन्छ, नेपालमा त्यो सिस्टम छैन।
सबै इङ्ग्लिस।
इङ्ग्लिस। एप्लिकेसन अथवा गभर्मेन्टल निकाय, युनिभर्सिटीसँगको कोलाबोरेसन, जति पनि अब शिक्षा मन्त्रालय होला मेन कन्ट्रोल गर्ने निकाय, त्यहाँबाट पोलिसी त्यसरी जानुपर्छ। अनि बल्ल नेपाली भाषाको महत्त्व। अब नेपाली वर्ड्सहरू त इभन मोबाइल नम्बरकै कुरा गर्नुहुन्छ भने नेपालीमा भन्ने हो भने नबुझ्ने पुस्ता कति छ, कति छ, जनसङ्ख्या कति छ,
कति छ, कति छ, एकदमै युज भइसकेको छ अहिले। अब तपाईँले त विदेशी एजुकेसनलाई पनि देख्नु भएको छ होइन, धेरै ठाउँको एक्सपिरियन्स पनि लिनुभएको छ र नेपालको अहिले करेन्ट एजुकेसन सिस्टममै बसेर काम पनि गरिराख्नु भएको छ। तपाईँको हिसाबले अब नेपालको एडुकेसनलाई चाहिँ फ्युचर रेडी बनाउनका लागि र एक्चुअली फ्युचर रेडी एजुकेसन चाहिँ कस्तो हुनुपर्ने हो?
फ्युचर रेडी एजुकेसन हुनको लागि अथवा कस्तो हुनुपर्ने हो भन्दाखेरि अब आज हजुरले कक्षा 1 मा पढ्ने बच्चालाई आजको एक्जिस्टिङ जब मार्केट अनुसारको शिक्षा दिएर पुग्दैन।
पुग्दैन।
म जहिले पनि एजुकेसनमा कस्तो हुनुपर्छ भन्छु भन्दाखेरि एक कक्षामा पढ्ने बच्चा 10 वर्षपछि 10 कक्षा पुग्छ, 11 12 2 वर्ष 12 वर्ष लाग्यो। हजुरले ब्याचलर्स लेभललाई 3 वर्ष मात्रै जोड्नुहुन्छ भने पनि 15 वर्ष लाग्यो। 15 वर्षमा जब मार्केटमा गयो भने अब आज भएको टेक्नोलोजी अथवा आज भएको जति पनि कुराहरू छ अब्सोलेट हुनसक्छ। भनेपछि त्यो प्रोजेक्सन गरेर काम गर्नु पर्यो। अब मैले अमेरिकामा काम गर्दाखेरि हामी अहिले रिसर्च डिपार्टमेन्टमा थिएँ म, टेक्नोलोजी कम्पनीमा काम गर्दाखेरि अबको 4 वर्षपछि कुन प्रडक्ट बजारमा लन्च गर्ने भनेर कम्पनीले हामीलाई रिसर्च गराउँथ्यो। कुन टेक्नोलोजी आउँछ अब 4 वर्षपछि भन्ने कुरा हामीलाई थाहा हुन्थ्यो। बजारमा एकदम 4 वर्ष अझै ब्याकको टेक्नोलोजी हुन्थ्यो अमेरिकन मार्केटमा पनि। अहिले पनि त्यस्तै भइरहेछ। त्यहाँका रिसर्च ल्याबहरूमा अबको 4 वर्षपछि के आउने त्यो रिसर्च भइरहेछ, डाइरेक्ट रिसर्च भइरहेछ।
के आउँछ,
अब स्कुलको एजुकेसनले त्यो तरिकाले जब मार्केटमा जानको लागि तयार बनाउन सक्नु पर्यो र त्यसको लागि फेरि के हो त भन्दा युनिभर्सिटी नै हो। प्रोडक्सन गर्ने, टिचर प्रोडक्सन गर्ने युनिभर्सिटी हो, त्यसलाई सपोर्ट गर्ने सरकार चाहियो र ती अघि हामीले गए भने जस्तै शिक्षकको भेल्यु हुनु पर्यो। समाजमा अन्य जति पनि निकायका मान्छेहरू हुनुहुन्छ उहाँहरूले अब मास्टर भनेका केही होइनन् अथवा टिचर्स are nothing खालको प्रोजेक्सन हुनु भएन। पहिला पहिला पुरानो कुरा गर्ने हो भने हामीले ऋषिमुनिहरू जसले शिक्षा दिन्थे, गुरुकुलमा पढाइ हुन्थ्यो, त्यतिखेरका सम्मान अथवा त्यो बेलाको भेल्यु कस्तो थियो त्यसमै जानुपर्ने आवश्यकता छ। र अन्य देशहरूमा यसो हेर्नुभयो न्युजहरू अथवा रिसर्च गर्नुभयो भने पाउन सक्नुहुन्छ कि टिचर्स र प्रोफेसरको भेल्यु भनेको एकदमै हाई भेल्यु हुन्छ। पेका कुराहरूदेखि लिएर अन्य कुराहरूमा सरकारले त्यतातिर ध्यान दिएन भने शिक्षा अन्धकार हुन्छ, अन्धकारयुक्त हुन्छ र शिक्षा भएन भने देश विकास हुन्न।
तपाईँहरूले आफैले सञ्चालन गरिरहेको संस्था अथवा स्कुल लुम्बिनी वर्ल्ड स्कुलले सबै कुराहरूलाई चाहिँ सम्बोधन गर्ने कोसिस गरिरहेको छ।
हामीले हलिस्टिक एजुकेसन दिनुपर्छ बच्चालाई र फ्युचर रेडी एजुकेसन दिनुपर्छ भन्ने प्रयास जे जति सकिन्छ नेपाली माटोमा बसेर गर्ने ट्राई गऱ्यौँ विगत 4 वर्षदेखि। र अब नेक्स्ट स्टेपमा अर्को च्याप्टर अथवा अन्य प्रोजेक्टहरूमा जाँदाखेरि चाहिँ अझ बढी त्यसलाई यो एक्सपिरियन्समालाई पनि लिएर अझ बढी हामी इम्प्लिमेन्टेसन गर्ने र अझै फ्युचर रेडी एजुकेसन, जस्तो हामीले कोडिङ कक्षा ग्रेड 1 देखि नै लगाएका थियौँ त्यहाँ, जसको कारण हाम्रा बच्चाहरू नेपाल स्टिम अलायन्ससँग हामीले कोलाबोरेसन गरेर गरेका थियौँ। हाम्रा बच्चाहरू चाहिँ नासाको स्पेस एप च्यालेन्जदेखि लिएर विभिन्न रोबोटिक्स कम्पिटिसनहरूमा पनि अब भ्यालीलाई अलि बढी महत्त्व दिन्छ भने नेपालमा भ्याली बाहिर बसेर पनि हाम्रो स्कुलले हाम्रा विद्यार्थीहरूले राम्रोसँग कम्पिट गरेका थिए। वर्ल्ड वाइड अब ओलम्पियाड भएको थियो, सिङ्गापुर ओलम्पियाड, कोडिङ ओलम्पियाड, त्यसमा हाम्रो स्कुलको स्टुडेन्ट चाहिँ टप 20 भित्र परेको थियो। हामीले त्यो प्रयास नेपाली माटोमा बसेर पनि इन्टरनेसनल अथवा ग्लोबल एक्सपोजर दिनुपर्छ भनेर ट्राई चाहिँ गरिरहेका छौँ।
अब अहिले अलिकति कन्ट्रीको कन्टेक्स्टमा जाउँ। हाम्रो नेपालको कुराकानी गर्दाखेरि ब्रेन ड्रेन मेजर इस्यु बनेर बसेको छ।
हजुर।
जहाँनिर हरेक दिन थुप्रै हजारौँ युवाहरूले चाहिँ देश छोडिराखेका छन्। कसैले बेटर एजुकेसनको लागि छोडेका छन्, कसैले चाहिँ बेटर अपर्च्युनिटीको लागि छोडिराखेका छन्।
छोडिरहेको छ।
यो सिस्टम सुरुवात हुनुको मेन रिजन भनेको चाहिँ due to lack of good schooling पनि जस्तो लाग्छ मलाई।
हो, सही हो।
मेजर कुरा चाहिँ किन भन्दाखेरि नेपालमै पनि हामीले यो काम गर्न सक्छौँ भनेर भविष्य कसैले देखाइदिन्थे भने सायद यो प्रब्लम आउँथेन होला। किन भन्दाखेरि तपाईँ ब्रेन ड्रेन सुरुवात हुने भने तपाईँहरू जत्तिकै क्वालिफाइड मान्छेहरू जो अलरेडी यहीँ बस्दाखेरि पनि एक लेभलमा तपाईँलाई कसै न कसैले आइडल मान्थ्यो, तपाईँ आफै स्कुलमा पढाउनुहुन्थ्यो, तपाईँको स्टुडेन्ट त थिए, हामीलाई पढाएको सर त विदेश गयो, अब हामी चाहिँ किन बस्ने रे।
हजुर, थिए,
हो, यो भाष्यलाई हामीले कसरी परिवर्तन गर्न सक्छौँ जस्तो लाग्छ हजुरलाई?
राइट। फेरि त्यहीँ जोडिन्छ, शिक्षा कस्तो दिने। शिक्षाले व्यक्तिलाई म अब नेपालमै बसेर कुनै पनि काम गर्न सक्षम छु, अब्बल छु। अब स्कुल एजुकेसनसम्म 12सम्म एउटा कमन पढाइ पढ्ला बच्चाले, एउटा स्टुडेन्टले जब 12 पछि ब्याचलर्स लेभलमा जान्छ र उसले चुज गर्ने फिल्ड छ, त्यो फिल्डको अपर्च्युनिटी एक्सप्लोर गर्न सक्ने गरी उसले पढेको छ कि छैन। जस्तो अब मैले आफ्नो माइन्ड चेन्ज गर्न सकेँ भनेको सम्भावना मैले रिसर्च गरेको फिल्ड मात्रै होइन, मैले नयाँ फिल्ड अब गएर फेरि एजुकेसनमा ब्याक गएर पनि रिसर्च बेस्ड काम गर्न सक्छु भन्ने जोड्न सकेँ र त म कन्भिन्स भएर आएँ। त्यो खालको भित्रबाट एम्पावर्ड हुन पऱ्यो बच्चा पढ्दाखेरि। अब नेपालमै बसेर मैले एउटा सानो प्रसङ्ग पनि जोड्न चाहेँ यहाँ। म आउट अफ 32 कन्ट्रीबाट 41 एप्लिकेन्ट्स सेलेक्सन भएकोमा नेपालमा बसेर पनि अहिले स्विजरल्यान्डको सर्न जेनेभामा इन्टरनेसनल टिचर्स विक प्रोग्राम भनेर अगस्त 1 देखि 16 सम्म हुँदैछ, त्यसको लागि म सेलेक्सनमा परेको छु। भनेको म अमेरिकामै बसेर गर्नुपर्ने छैन, अहिले सम्भावना खोजी गर्न सक्ने गरी शिक्षा दिनु पर्यो, तब मान्छे बस्छ।
छैन।
केही अर्निङको पनि उसले अहिले नेपालमा बसेर इन्टरनेसनल्ली अर्निङ गर्न सकिने अवस्था पनि छ।
छ।
अब उदाहरणको लागि अब हजुरहरूले यो पोडकास्ट पनि चलाइरहनु भएको छ, यो आफै एक्सप्लोर गर्नुभयो होला सायद, कसैले यो गर भनेन होला।
हो। छैन छैन।
हिजो हजुरलाई पढाउँदाखेरि भोलि तिमी पोडकास्ट गर्ने गरी बन है भने त छैन,
तिमीहरूको करियर यहाँ पनि हुन्छ है भनेर कसैले सम्भावना पनि देखाएन नि त, आफैले खोजी गर्नु पर्यो।
देखाएन नि त। हो, त्यो हजुर एउटा के भयो एक्सेप्सनको रूपमा पछि एक्सप्लोर गर्नुभयो, एम्पावर्ड हुनुभयो। तर एजुकेसनबाटै त्यो एम्पावर भयो भने भोलि पढ्दै गर्दाखेरि कुनै बिजनेस मोडल पढ्ला, म यो बिजनेस गर्छु, यो इन्डस्ट्री इस्टाब्लिस गर्छु, अथवा मैले यो नयाँ सम्भावनामा काम गर्छु, बाहिरबाट प्रोजेक्टहरू ल्याउँछु।
हो।
अहिले अलिकति गभर्मेन्टको पोलिसीहरूले सपोर्ट गर्नुपर्छ, त्यो भयो अथवा पोलिसी लेभलमा कुनै हडल्सहरू आएन भने चाहिँ सम्भावना विश्वभरि बराबर छ जस्तो लाग्छ मलाई।
ओके, अब अहिले नयाँ गभर्मेन्ट बनेको छ र हामीले नयाँ एजुकेसन मिनिस्टर पनि पाएको छौँ, सस्मित पोखरेल आफैमा एडुकेटेड हुनुहुन्छ, उहाँले एक्सप्लोर पनि गर्नुभएको छ जस्तो लाग्छ मलाई।
हुनुहुन्छ।
अब उहाँहरूलाई तपाईँले इन्स्टेन्टली नेपालको शिक्षक र शिक्षा प्रणालीमा गर्नै पर्ने मेजर चेन्जेसहरू के के हुन् जस्तो लाग्छ? छ?
अब सबभन्दा पहिला जति पनि शिक्षा मन्त्रालयले अहिले न्युजहरू पढ्दाखेरि सबभन्दा बढी न्युज आउने शिक्षा मन्त्रालयकै हो कि जस्तो लाग्छ।
हो हो।
त्यसमा एकदम मलाई खुसी लाग्छ, किन भन्दा एटलिस्ट शिक्षामा डाइनामिजम भएको छ, उहाँहरू एकदम डाइनामिक तरिकाले लाग्नु भएको छ। मैले एकदम एप्रिसिएट गर्छु त्यसको लागि सरकारको प्रयासलाई। र उहाँहरूले तुरुन्तै ल्याउन खोजेका चेन्जेसहरू सकारात्मक छन्। भनेको उहाँले कक्षा 1 देखि 5 सम्म एक्जाम नलिने भन्नुभएको छ। त्यहाँनिर थोरै गर्नुभएको होला रिसर्च, तर पनि मलाई लागेको डाउट चाहिँ नेपाल सहर मात्रै होइन र काठमाडौँ मात्रै होइन, एकदम गाउँमा सरकारी स्कुलहरू पनि छन्। धेरै शिक्षकहरूलाई अहिले शिक्षकहरूले सेयर गरेकै आधारमा बोलिरहेको छु मैले, गेसको आधारमा बोलेको छैन।
हजुर।
फेरि उहाँहरूलाई च्यालेन्ज के छ भन्दा यो 1 देखि 5 सम्म एक्जाम लिएन भने के गर्ने, कसरी लैजाने, उहाँहरू त्यो तालिम प्राप्त हुनुहुन्न, उहाँहरूलाई त्यो प्रकारको गाइडेन्स दिएको छैन। त्यसको लागि सायद शिक्षा मन्त्रालयले तुरुन्तै गर्नुपर्ने काम चाहिँ हरेक फेरि 1-2 दिनको वर्कसप होइन, केही क्षेत्रमा फिल्डमै अलिकति एक्सपर्टहरूलाई खटाएर प्रदेश वाइज हुन सक्यो, जिल्ला वाइज हुन सक्यो, अथवा म्युनिसिपालिटीसँग काम स्थानीय निकायले हेर्छ जिल्ला त, के अरे शिक्षा त भनेपछि उहाँहरूसँग समन्वय गरेर भए पनि केही एक्सपर्टहरूलाई चाहिँ डिसिमिनेट गर्ने र तत्तत् लेभलमा एक वर्षको लागि, फेरि जस्तो एक महिना अथवा एक दिनै तालिमले पनि पुग्दैन, एक वर्षको लागि उहाँहरूले अडिट गर्ने, जाने, हेर्ने र सिकाउने गर्ने हो भने उहाँहरूको कदम सफल हुन्छ।
शिक्षा।
होइन यत्तिकै मिडियामा भन्ने अथवा सूचना निकाल्ने, त्यसपछि गर भन्ने गर्दाखेरि सायद अलि च्यालेन्जिङ हुन्छ कि मलाई चाहिँ एउटा त्यो डाउट र उहाँहरूले तुरुन्तै गर्नुपर्ने पोजिटिभ डिरेक्सनमा गइरहनु भएको छ।
रिजल्ट नआउला।
तर अनि अर्को कुरा डिजिटल एजुकेसनको कुराहरू पनि आइरहेको छ, त्यहाँ पनि अर्को च्यालेन्ज छ। रियल च्यालेन्जलाई लिएर कति सपोर्ट गर्न सकिन्छ। कम्प्युटर चलाउन नजान्ने धेरै टिचरहरू हुनुहुन्छ, चलाउन मात्रै होइन कम्प्युटरको अभाइलेबिलिटी पनि एकदमै कम छ।
हो।
अनि एकदमै हजुरले रियल ठाउँमा गएर डेटा लिनुभयो भने टाइपिङ गर्न पनि गाह्रो हुने धेरै टिचरहरू हुनुहुन्छ र उहाँहरूलाई त्यहीँ बसेर सपोर्ट गर्ने म्यान पावर अथवा फ्रिक्वेन्ट भिजिटमा दिनमा 1-2 घन्टा जाओस् त्यो मान्छे त्यहाँ।
हो। कतिपय ठाउँमा रिसोर्सेस नभएरै समस्या छ, कतिपय ठाउँमा रिसोर्सेस छ, मेन पावर नभएर पनि धेरै समस्या भएको छ।
म्यान पावर छैन, क्वालिफाइड म्यान पावर छैन।
क्वालिफाइड मेन पावर छैन जसले चाहिँ टेक्नोलोजी सिकाउन सकोस्, आफूले जानेको होस् होइन।
हो हो,
अब सहरमा त होला नि, तर दूर दराजमा यत्रो स्कुलहरू छन्, तिनीहरूलाई नेग्लेक्ट गर्नु भएन।
एक्ज्याक्टली, हुँदै भएन। राज्यले त सबैलाई समान हेर्नु।
समान व्यवहारले हेर्नु पर्यो। हो, काठमाडौँ, पोखरा, बुटोल यी ठुल्ठुला सहर मात्रै नेपाल होइन भन्ठानेर डिसिजन त्यसरी लिनु पर्यो।
एक्ज्याक्टली, मेरो भनाइ त्यति मात्रै होइन, बुटोल अथवा रूपन्देहीमा हेर्नुहुन्छ भने पनि जहाँ सहर भैरवा होला, बुटोल होला र त्यो हाइवेको वरिपरि ठिक छ, अलि भित्रका गाउँमा जानुभयो भने त्यही दुर्गमको जस्तै अवस्था छ, धेरै टाढा पनि जान पर्दैन,
हो, जानु पर्दैन।
त्यस्तो अवस्था छ।
त्योभन्दा पर जाने हो भनेदेखि त हामीले के के देख्नुपर्छ पर्छ होइन, त्यो कुरा त डिफ्रेन्ट छ।
के के छ के के छ।
अब अहिलेको अब युवाहरू भनौँ, स्टुडेन्ट्सहरू चाहिँ ग्लोबल लेभलमा पुग्नको लागि उनीहरूसँग कस्तो स्किल्सहरू हुनुपर्छ होला, कस्तो स्किल सेटमा काम गराइयो भनेदेखि चाहिँ हाम्रो जेनेरेसन, अब आउने जेनेरेसन चाहिँ ग्लोबल लेभलमा कम्पिट गर्नलाई रेडी हुन सक्छन्?
हजुर, अब अहिलेको जेनेरेसनले टेक्नोलोजीलाई सिक्नको लागि आफै पनि एकदमै इन्ट्रेस्ट राख्ने र आउने गरिरहेछ, त्यसमा क्वेसन मार्क भएन, त्यो रिक्वायर्ड हो र they are doing it, त्यो एकदम राम्रो पक्ष छ।
इन्ट्रेस्टेड छन्, हो हो।
साथसाथै कस्तो चाहिएको छ भन्दा फास्ट चाहिएको छ उनीहरूलाई, तुरुन्तै चाहिएको छ।
हो हो।
भनेको त्यसको बेसमा नजाने, त्यसको रियल भित्रको आधार स्तम्भ के हो त्यो नलेज उनीहरूले लिनुपर्ने हुन्छ।
हो,
सपोज एआईकै कुरा, एआई युज गर्न मात्र जानेर भएन कि एआई भित्रको कोडिङ पनि सिक्नु पर्यो, कुन कोड प्रयोग गरेको छ, भोलि यसलाई मोडिफाई गर्नु पऱ्यो भने के गर्ने, त्यो खालको स्किल बेसबाट रुट कज एनालाइसिस भन्छ हाम्रो टेक्नोलोजीको भाषामा अथवा इन्डस्ट्रीको ल्याङ्ग्वेजमा, रुट कज एनालाइसिस र स्मल डिटेल्स, डिटेल ओरिएन्टेड हुनु पर्यो।
भएन, सिक्नु पर्यो। हो। हो। हो।
यिनी टेक्निकल स्किलका कुरा भए र विश्व फेरि अहिले डेटा एनालाइसिसमा बढी ओरिएन्टेड छ र डेटा एनालाइसिसका पार्टहरू अहिलेको नेपाली युवाले सिक्नुपर्ने हुन्छ। मैले सानो उदाहरण दिन चाहेँ, साउथ इन्डियन जति पनि पिपुलहरू छन् उनीहरू चाहिँ डेटा एनालाइसिसको माध्यमबाट विश्वको टेक्नोलोजी मार्केटमा एकदमै साउथ इन्डियाले कन्ट्रोल गरेको छ। र यी टेक्निकल पार्ट हुँदाहुँदै अर्को एउटा ल्याक अहिलेको स्टुडेन्ट्स अथवा युवामा सफ्ट स्किलको छ।
हो।
म्यानेजेरियल स्किलकादेखि लिएर सेल्फ डिसिप्लिनका कुराहरू बेसी हो, राइट, एक्ज्याक्टली, हो,
बेसिक कम्युनिकेसन स्किलको कुराहरू, बिजनेस कम्युनिकेसनको कुराहरू, नेगोसिएसनको कुराहरू, यो सबै कुरा ल्याक छ क्या अहिले पनि। म आफैले पनि तपाईँको लास्ट 4 इयर्सदेखि सफ्ट स्किल ट्रेनिङ गराउँदै आएको छु।
राइट,
म तपाईँको टप लेभल म्यानेजमेन्टसँग बस्दै गर्दाखेरि पनि उहाँहरूलाई नेगोसिएसनको पनि स्किल सिक्नुपर्छ भन्ने कुरै थाहा छैन क्या, प्रोफेसनल्ली गरिन्छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा छैन।
थाहा छैन,
भनेपछि अझै पनि स्कुल कलेजमा जानुभयो भने भाषण तथा उद्घोषणको लागि सिक्नुपर्छ र पब्लिक स्पिकिङ क्या, यति कोही मान्छे अवेर नै छैन।
थाहा छैन, हो हो,
तर मसँग क्लासले अनलाइन क्लासमा पनि जोडिनुहुन्छ, सचिव लेभलको मान्छे, उपसचिव लेभलको मान्छे, अधिकृत लेभलको मान्छे, उहाँहरू भाषण सिक्न किन आउनुहुन्छ भन्दाखेरि बल्ल उहाँहरूलाई रियलाइज भयो कि जब स्टेज चढ्नु पऱ्यो नि, अब चाहिँ हामीले सिक्नुपर्ने रहेछ।
छैन, पऱ्यो नि,
तर त्यही कुरा स्कुलमा सिकेर आएको भए अहिले यति बेला त्यो टाइमलाई चाहिँ अरू ठाउँमा प्रोडक्टिभली युज गर्न मिल्थ्यो नि।
हो भयो, हो एक्ज्याक्ट,
त्यो भएर यो कुराको अवेरनेस चाहिँ सबैले गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। स्टुडेन्ट्सलाई मात्रै होइन, प्रोफेसनलहरूलाई पनि चाहिएको छ।
एकदमै सबैलाई चाहिएको छ। तर स्कुल
अभिभावकलाई थाहा भएपछि बल्ल स्टुडेन्टलाई थाहा हुन्छ कि।
हो, स्कुल लेभलमा यो सिकाइयो भने त फेरि जतासुकै पुग्यो नि त।
अभियसली
जुनसुकै प्रोफेसनल बने पनि भोलि सरकारी कर्मचारी बनोस्, डाक्टर बनोस्, जहाँ उसले सिकेर आइसकेको हुन्छ।
जेसुकै बनोस्।
यो चाहिँ मैले देखेको एउटा ल्यागिङ र समाजले अथवा अहिले पेरेन्ट्सहरूकै कुरा गरौँ, बच्चाहरूको कुरा गर्दा अलि ध्यान नपुर्याएको विषयमा गएको छ।
हो,
यसले गर्दा नेपाली जनशक्तिलाई एकदमै ह्याम्पर गरिरहेको छ।
गाह्रो गरिराखेको छ,
अहिले हजुरले अब 6, 7 अथवा 10कै बच्चाहरूको लागि सानो एउटा सेसन राख्नुहोस् करियर काउन्सिलिङ भनेर, अनि त्यहाँनिर हजुरले अलिकति आध्यात्मिक अथवा स्पिरिचुअल ब्याकग्राउन्डका कुराहरू राखेर केही एकलव्यका उदाहरणदेखि लिएर दिनुभयो भने they will not digest it, बुझ्दै बुझ्दैन भनेको के हो, त्यही सफ्ट स्किलको लागि चाहियो हो,
बुझ्दै बुझ्दैनन् के भनिरहेछ। रिलेट गर्ने इक्जाम्पल चाहियो क्या उनीहरूलाई त। हो, त्यो उनीहरू सुनेकै छैन, कसरी रिलेट गर्छन्, बुझ्दै बुझ्दैनन्।
बुझ्दै बुझ्दैन
अब अहिले हाम्रोभन्दा अघिल्लो जेनेरेसनको मान्छेहरूलाई एआई भन्दाखेरि बुझ्नु हुँदैन, उहाँहरू रिलेट गर्नुहुन्न, एआईले यस्तो गरिदिन्छ भन्ने कुरा उहाँहरूलाई डाइजेस्ट हुँदैन।
हो, हुँदैन
त्यही भएर यसलाई चाहिँ हामीले रिलेटेबल बनाउनको लागि चाहिँ इन्क्लुड गरेको हुनु पऱ्यो कि।
हो,
शास्त्रको कुरा त हामीले सुन्दै सुनेनौँ नि त।
सुन्दै सुनेन
पहिला हजुरआमाले कहानी सुनाउँदाखेरि कति सिकिन्थ्यो जस्तो लाग्छ क्या मलाई सिलुकहरूमा।
हो हो हो, हरायो
अहिले त्यो कन्सेप्ट नै हरायो। यो पनि स्कुल मात्रै होइन नि एजुकेसन दिने कुरा त, घर, फ्यामिली सबै कुराले चाहिँ म्याटर गर्ने रहेछ।
हो,
त्यसैले एक्लै हुर्किएको मान्छे र परिवारसँग हुर्किएका मान्छेमा पनि फरक हुन्छ नि त बिहेभियरमा।
धेरै फरक हुन्छ, धेरै
सो हाम्रो कन्सेप्ट भने स्कुल गएर सिक्ने हो भन्ने भयो सबै कुराहरू।
हो,
यो कुरा पनि अब हाम्रो एभरेज सबै मान्छेले बुझिदियो भने चाहिँ सजिलो हुन्थ्यो। अब अहिलेको कन्टेक्स्ट के छ भन्दाखेरि हजुरले अघि सफ्ट स्किलको कुरा गर्दै गर्दाखेरि नेपाली र इन्डियनमा किन फरक छ त भन्दाखेरि कम्युनिकेसनले गर्दा फरक छ होइन।
भेरी ट्रु हो हो,
उनीहरू कति अगाडि छन् हेर्नु न, त्यो विदेशमा होस् या नेपालमा।
एकदमै। उनीहरूले नैतिक शिक्षा अनि शास्त्रका कुरा, इतिहास बिर्सेको छैनन्।
हो,
त्यो खालको एजुकेसन र त्यो पढाइ भइरहेको छ। अघि मैले इन्डियाकै एक्जाम्पल दिएको थिएँ नि त, साइनबोर्डहरू हेर्नुहोस् कि रोडमा राख्ने साइनबोर्डदेखि लिएर सबै हिन्दी कम्पलसरी लेखेको हुन्छ आफ्नो ल्याङ्ग्वेजमा, सम्पूर्ण सरकारी अफिसदेखि लिएर जतासुकै लेखेको हुन्छ।
हो,
हाम्रोमा इङ्ग्लिस मात्रै
इङ्ग्लिस मात्रै। यो कस्तो जबरजस्ती जस्तो छ यहाँ चाहिँ होइन। ओके, अब अहिले धेरैजना जमातहरू जसले हाम्रो पोडकास्ट हेर्नुहुन्छ होला, हाम्रो रिल्स मार्फत अथवा फेसबुक मार्फत, युट्युबबाट जसले हेर्नुहुन्छ, त्यसमध्येको 60% पपुलेसन अथवा जति युथ पपुलेसन छ सबै बाहिर जानलाई कुनै न कुनै माध्यमबाट होडबाजीमै हुनुहुन्छ, प्रयास गरिराख्नु भएको छ निरन्तर होइन।
हुनुहुन्छ हो, एकदमै।
अब उहाँहरूलाई तपाईँले के सजेसन दिन चाहनुहुन्छ? साँच्चीकै विदेश वाउ नै छ त या नेपालमै पनि त्यो हामीले विदेशमा बिताउने जीवनस्तर बिताउन सक्छौँ?
अब कस्तो हुँदो रहेछ भन्दाखेरि कोही व्यक्तिलाई भित्रैदेखि एउटा डिजायर आयो, I want to do this. जस्तो कुनै व्यक्ति योगी छ, उसले ध्यान जप तप गर्नुपर्ने छ, उसको त्यो दिनचर्या हो, त्यो उसले गर्न पाएन भने ऊ बिरामी हुन्छ। त्यस्तै अहिले कस्तो भइसकेको छ भन्दाखेरि साथीभाइ सबै विदेश गएको हुनाले एकचोटि म चाहिँ विदेश जाने हो, एडिक्सन जस्तो भइसक्यो।
हो।
अब त्यो एडिक्सनमा कुनै व्यक्ति परिसकेपछि त्यो व्यक्तिलाई नजाऊ भनेपछि उसले यहाँ केही गर्नै खोज्दैन र उसलाई त्यसबाट हटाउन मेडिटेसन नै गराउनु पर्ने अवस्था आउँछ। त्यही भएर म के सजेस्ट गर्छु भन्दा यदि कोही जानैको लागि त्यतिसम्म डेडिकेसन हुनुहुन्छ भने जानुहोस्, केही छैन, सिप सिक्नुहोस्, विदेश पनि देख्नुहोस्। त्यसपछि उहाँले आफै बुझ्नुहुन्छ कि मैले पनि नेपालमै केही गर्न सक्छु, विदेश भनेको पनि यही रहेछ। मलाई सुरुमा के लाग्थ्यो, मलाई त्यो खालको एडिक्सन त थिएन, तर पनि एउटा डिजायर के थियो भन्दा गएर म फर्दर स्टडी PhD चाहिँ गर्नुपर्छ भन्ने डिजायर चाहिँ थियो। अनि जब टेक्सासको माथि प्लेन पुग्यो, त्यसपछि तल माटो देखियो, ए अमेरिकामा पनि उस्तै घर हुँदो रहेछ, माटो उस्तै हुँदो रहेछ, खेतहरू हुँदो रहेछन्।
माटो हुँदो रहेछ। हो।
अब के हो के हो, अमेरिका भनेको त एउटा कल्पनाको देश थियो।
हो।
त्यसपछि अब बिस्तारै युज टु हुँदै हुँदै जाँदाखेरि अब गिभअप गरेर पनि आइयो भनेपछि मान्छेलाई त्यो भित्रपट्टिबाट जब आउँछ नि, म यो जानै छ गर्नै छ भनेपछि अहिलेको त्यो डेडिकेसन भएको युवाहरूले they are not going to listen anything. त्यही भएर let them go at least.
अहिले गएर आइसकेका मान्छेहरूले जानु हुँदैन है भनेर कसैलाई लेसन दिँदै गर्दाखेरि ऊ आफू चाहिँ गएर आयो, कमाएर आयो, हामीलाई सिकाइरहेछ, यस्तो खालको पनि पर्सेप्सन बन्न थालिसक्यो, मान्छेको ओपिनियन यस्तो आउँछ अहिले।
सिकाइरहेछ, हो,
त्यसोलाई जानै दिएकै बेटर भन्नुहुन्छ हजुर?
हो, एकछिन जाओस्, पढोस् र बुझोस्, विदेश पनि केही कुरा भेल्यु चाहिँ सिक्छ। स्पेसल्ली वेस्टर्न वर्ल्डमा गयो भने, वेस्टर्न कन्ट्रिजमा गयो भने प्रोफेसनल भेल्यु चाहिँ सिकेर आउँछ मान्छेले। म चाहिँ
भ्याल्यु सँगसँगै तपाईँको देशको माया र आफन्तजनहरूको त्यो मायाको पनि अभाव हुन्छ नि जुन, उसले त्यसको पनि भ्यालु बुझेर आउँछ, रेस्पेक्ट गर्न सिकेर आउँछ।
ती धेरै कुरा हो। अब सामान्य अब म पहिला पहिला कुरा गर्थेँ, एटलिस्ट म आफू चाहिँ मलाई घरका कामहरू जस्तो रोटी पकाउनेदेखि लिएर आफ्नो केयर, फ्यामिलीको केयर सब चिज म आफै गर्न तयार छु कि। अब कस्तो हुँदो रहेछ भन्दाखेरि अहिलेको युवाहरूलाई देख्दाखेरि म पछिका जति पनि जेनेरेसनका स्टुडेन्ट्सहरू, म अमेरिकै बस्दाखेरि युनिभर्सिटीको वरिपरि पढ्न गएँ, अब दसैँ आयो, तिहार आयो, अब उनीहरूलाई यहाँ बानी के लागेको थियो भन्दा सेलरोटी पकाएर खाने, दसैँ तिहारमा त एक प्रकारको नेपाली आफ्नै कल्चर छ, त्यो सेलिब्रेसन गर्ने। अब उहाँ तिनीहरूलाई केही पनि गर्न आउँदैन, किनभने यहाँ सिकेर गएका छैनन्। अनि उही भिडियो कल गरेको छ, बसेको छ, अरू केही पनि छैन। अनि म आफूलाई त्यो कहिले पनि समस्या भएन। मलाई सेलरोटी पकाउन पनि आउँछ, मलाई तिहारका सबै रोटी बनाउन आउँछ, गर्दा कुनै चिज पनि मिसिङ भएन।
गरेर जानुभएको थियो।
कहीँ जान छ तब उसले, मैले त हिजैबाट म आफूलाई अवेर राखेको थिएँ, तर अहिले त्यो युवा कोही यहाँबाट गयो भोलि त्यही चिज पनि यहाँ उसले इग्नोर गरेको थियो, पछि उहाँ गएर त्यसको भेल्यु थाहा पाउँछ, उसलाई मिसिङ भइरहेको हुन्छ, नेपाली कल्चरको भेल्यु तब बल्ल थाहा हुन्छ, उहाँ पुग्छ। अनि अरू प्रोफेसनल कुराहरू, वर्क इथिक्सदेखि लिएर कसरी मान्छेसँग बिहेभ गर्ने, यी चिजहरू त सिक्छ नै, र आफ्नो देशको भेल्यु के हो तब थाहा पाउँछ।
पङ्क्चुअलिटीको कुराहरू।
त्यही भएर एकचोटि जाओस् भन्छु,
यहाँ बसेर आफन्तलाई, आमा बुवालाई गाली गर्न सजिलो छ, त्यसको पनि महत्त्व बुझेर आउँछन् मान्छेहरूले उतैबाट।
सजिलो छ, सबै बुझेर आउँछ।
अब जाने सँगसँगै अब आउनेको पनि अलिअलि बढ्दो क्रम छ कि जस्तो लाग्छ कता कता, रहर धेरैको मनमा छ। अघि हामीले कुराकानी गऱ्यौँ है, हामी फर्किनुपर्छ हो, फर्किनुपर्छ है भन्ने चाहिँ धेरैजनाले सोच्नुहुन्छ, आउन सक्नु हुँदैन।
हो, रहर त एकदमै छ, बाध्यता चाहिँ धेरै छ।
अब त्यहाँ बसेर सोचिराख्नु भएको छ जसले पनि म नेपाल फर्किन्छु सोचेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनु, तपाईँ फर्किसकेको भएर चाहिँ भन्दैछु है।
आउन चाहनेको लागि चाहिँ आफू मेन्टल्ली प्रिपेयर्ड के हुनुहोस् भन्दाखेरि म नेपालमा गएर यही लाइफ पाउँछु भन्ने आशा नगर्नुहोस्। अब मलाई के समस्या छैन भन्दा म आफ्नो गाडी पनि चढेर हिँड्छु, मलाई एउटा स्कुटी चढेर हिँड्न पनि मलाई समस्या छैन, मलाई 5 स्टारको होटलमा गएर सुत्न पनि म सक्छु, तर मलाई कुनै एउटा सामान्य होटल पनि मलाई एक्सेप्टेड छ। त्यो खालको माइन्ड सेट एक्सेप्ट बनाएर आउनुभयो, एक्सेप्टेन्स लेभल त्यहाँ पुर्याउनु भयो भने कल्चरल्ली अथवा यहाँको इन्भाइरोमेन्टसँग एउटा त्यसमा तपाईँ फिट हुन सक्नुहुन्छ। अर्को कुरा, वहाँबाट फर्किरहँदाखेरि यहाँ अलिकति च्यालेन्ज, किन भन्दा यहाँ जस्तो समाज छ, जस्ता मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँगै डिल गर्ने हो। उहाँ अब प्रोफेसनलिजमकादेखि लिएर अन्य रेस्पेक्टका कुराहरू होलान्, अन्य कुराहरू अलि कम छ नेपालमा, त्यो खालको एक्सपेक्ट अलि कम गर्नुपर्छ र माइन्डसेट आफूलाई त्यसरी बनाउनुपर्छ।
हो।
तर आफ्नो लगाव, डेडिकेसन नछोड्ने हो र कुनै प्रोजेक्ट अथवा कुनै काम गर्छु भनेर एउटा यहाँ फिट हुने खालको, फेरि यहाँ बसेर अब फर इक्जाम्पल एउटा सामान्य कुरा, जब अमेरिकामा बसिन्थ्यो त्यतिखेर कुनै चिज पनि अर्डर गर्नु पऱ्यो, सोफामा बस्यो बस्यो, एमाजोनमा अर्डर गर्यो, भोलि अथवा कोही 2 घन्टापछि घर आइपुग्थ्यो। त्यो अवस्था त यहाँ छैन।
छैन।
यहाँ आफैले सङ्घर्ष गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, पाइँदैन, हुँदैन।
दुःख गर्नु पऱ्यो, कति चिजै पाइँदैन, हजुरसँग पैसा मात्रै भएर हुन्न, क्वालिटी सामान किन्न पाउनुहुन्न।
हो।
यहाँ त्यो अवस्था छ, त्यो चिज एक्सेप्ट गर्नु पऱ्यो। र कुनै पनि काम वर्क प्लान लिएर आउनुहुन्छ भने फुल्ली डेडिकेसन र नेपाली कन्टेक्स्टमा फिट हुने खालको लिएर आउनुहोस्। यहीँ पनि धेरै अपर्च्युनिटीहरू छन्, क्रिएट गर्न सकिन्छ र यहाँको समाजलाई फिट हुने गरी यो मार्केटमा बिक्ने गरी हामीले रिसर्च गर्नुपर्छ। अब बाहिरतिर विदेश अथवा अलिक डेभलप कन्ट्रीमा यो त चलिरहेछ, नेपालमा लगेर म यो चलाउँछु भन्दा अलिकति म्याच नहुन सक्छ। नेपालीहरूको स्पेन्ड गर्न सक्ने जुन इकोनोमिक स्ट्रेन्थ छ त्यो वेस्टर्न वर्ल्डसँग मिल्दैन। त्यसो हुनाले अलिकति त्यसलाई यहाँको लोकल कन्टेक्स्ट र कन्टेक्स्चुअल भएर आइयो भने सफल भइन्छ। Welcome छ, आउनुहोस्, मिलेर काम गर्न पनि सकिन्छ र अपर्च्युनिटीहरू धेरै छन् यहाँ।
तपाईँ आफैलाई त स्वदेश फर्किने जुन डिसिजन लिनुभएको त्यसमा रिग्रेट छैन नि?
मलाई एकदम कुनै पनि रिग्रेट छैन। र म केमा अर्को चिजमा के खुसी छु भन्दा मेरा छोराछोरीहरूले नेपाली कल्चर सिक्न पाइरहेका छन् र म एज अ नेपाली मेरो सोल चाहिँ अलवेज नेपाली रहन्छ wherever I go in the world। त्यो भएपछि what I expect from my kids is same thing। मलाई मेरा बच्चाहरू पनि नेपाली नै भइदिउन् भन्ने लाग्छ। म अमेरिकामा जस्तो म अमेरिकामा बस्ने अनि मेरा छोराछोरी बिस्तारै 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 अमेरिकन कल्चरसँग एड्याप्ट हुने अनि उहीका नागरिकले गर्ने व्यवहारहरूदेखि लिएर नेपाली कल्चर टोटल बिर्सिँदा मलाई फ्रस्ट्रेसन अर्को त्यो पनि आउँथ्यो।
हो, नेपाली रुट्समा हुर्केको प्यारेन्ट्सलाई त त्यो सबैभन्दा ठुलो फ्रस्ट्रेसन हुने भइ नै हाल्यो।
त्यो फ्रस्ट्रेसन पनि छैन मलाई एकदमै एकदमै। त्यसले त धेरै पारिवारिक र सामाजिक समस्याहरू ल्याएका उदाहरणहरू अमेरिकामा नेपाली समाजमा एकदमै धेरै छन्। उहाँहरूले आफू यहाँबाट ब्रटअप भएर जानुहुन्छ अनि बच्चाहरू हुन्छन् त्यहाँ, अनि त्यसपछि बच्चाहरू बिस्तारै बिस्तारै, बच्चाको दोष छैन, किन भन्दा जे तपाईँले दिनुहुन्छ त्यसैमा हुर्किरहेछ।
हो। उहाँ नेपालमा हुर्किनु भयो, उहाँले चाहिँ मेरो छोराछोरी अमेरिकामा बसेर पनि नेपालको गाउँमै हुर्के जस्तै बन्यो।
नेपाली जस्तो बनुन् भन्नुहुन्छ,
एक्सपेक्टेसन गलत भयो नि त त्यहाँनिर।
एक्सपेक्टेसन गलत हो, तर पेरेन्ट्सले त्यो सोच्नुहुन्न, बच्चाको दोष सोच्नुहुन्छ। बच्चालाई जे दिनुभएको छ, हजुरले एउटा बिरुवा हुर्काउँदाखेरि जस्तो माटोमा लगाउनु भएको छ त्यसरी नै हुर्किन्छ।
हो, हो,
बच्चाको वरिपरि नेपालीपन नै छैन त कसरी उसले नेपाली बन्न सक्छ?
छैन।
र
जसले नेपाल देखेको पनि छैन, महसुसै गर्न पाएको छैन भने उसले कसरी त्यो लिएर आओस् त, होइन?
छैन, पाएको छैन भने अनि त्यसले गर्दा म चाहिँ खुसी छु।
फ्युचरमा गएर अब तपाईँको छोराछोरी पनि ठुलो हुनुहुन्छ, सर्टेन टाइमपछि उहाँहरूले विदेश जाने चाहना देखाउनु भयो भने तपाईँको डिसिजन के हुन्छ?
हजुर, मैले मेरा छोराछोरीलाई मेरो फोर्स अथवा मेरो कुनै पनि मेरै हुनुपर्छ भनेर इम्प्लिमेन्ट गर्न चाहन्न। They are free to choose like their life। त्यसो हुनाले उहाँहरू के अरे उनीहरू जान चाहन्छन्, मेरो तर्फबाट केही काउन्सिलिङ हुने पार्ट आफ्नो ठाउँमा छन्, तर मैले चाहिँ रोक्ने अथवा फोर्स गर्ने कुनै पनि मेरो डिरेक्सन हुँदैन।
रोकटोक रहँदैन। Okay, thank you so much. हामीले छोटो टाइम पिरियड्समा पनि धेरै कुराहरू गऱ्यौँ र एउटा कमिटमेन्ट के रहन्छ भने हजुरको समय मिलेको खण्डमा हामी अलिकति ब्रिफ कन्भर्सेसनका लागि हामी सेकेन्ड एपिसोड पनि लिएर आउनेछौँ, किनकि धेरै कुरा छुटिरहेछन्, किनकि हामीसँग डिस्कसन गर्नुपर्ने मेजर इस्युजहरू त बाँकी नै छन्।
राइट, हजुर सर,
यो अहिले गर्न थाल्यो 3-4 घन्टा लम्बिन्छ जस्तो लाग्यो मलाई।
बाँकी नै छ। हजुर
that's why आजलाई चाहिँ हामी यो एपिसोडलाई यहीँ डिस्कन्टिन्यू गरौँ र फर्दर टाइम मिलेको बेलामा हामी फेरि कन्टिन्यू गर्नेछौँ। र thank you यो हजुरको यो प्रिसियस टाइमको लागि पनि।
नवीन सर, हजुरले पनि एउटा इन्भिटेसन गरेर आज टाइम दिनुभयो। I appreciate very much this one। र स्योर अब फ्युचरमा मिलेछ, प्रिटी स्योर मिल्छ, किन नमिल्ने र मिलाएपछि मिल्छ, मन भएपछि मिल्छ।
मिलाएपछि मिल्छ, मन भएपछि मिल्छ, मेन कुरा
तपाईँ हामी नेपालमै छौँ, त्यही भएर फेरि भेटौँला।
हो।
अहिलेको लागि thank you so much for the invitation।
Okay, thank you so much sir.